जति आजसम्म माया दिनुभएको छ, अझै पनि तपाईँको मायाले बाँचिरहनेछु। मलाई केही पनि हुँदैन। फेरि पनि तपाईँहरूको सामु म उपस्थित हुने म आशामा छु। तपाईँहरूको मायाले पनि म बाँच्छु भन्ने म मेरा दर्शक श्रोताहरूलाई सन्देश दिन्छु। तपाईँहरू धैर्य गर्नुहोला। अनि मलाई लाग्छ केही दिनपछि म निको भएर ठिक भएर तपाईँहरूसँग फेरि पनि म त्यसरी नै आउनेछु। त्यति साह्रो मेरो त्यो अवस्था चाहिँ छैन। म आज 4 दिन जति भयो म अलिकति मलाई स्वास्थ्य प्रब्लम आएको थियो, तर अहिले सामान्य अवस्था।
भइरहेको होला भन्ने हुन्छ हैन। पुरानो पहिलेको शरीर र अहिलेको शरीरमा फरक नै हुन्छ, उमेर पनि बढ्दै गइरहेको हुन्छ। अब पहिले उमेर मजबुत थियो, सबै कुराहरू पच्थ्यो, अब उमेर जाँदाखेरि अब केही कुराहरू अलिक पच्दैन पनि, डाइजेस्ट हुन्छ, खानेकुराहरूमा तलमाथि परेर पनि हुनसक्छ। अब टोटल्ली त्यही ड्रिङ्क मात्रै खाएर यो भएको हो पनि भन्न सकिँदैन।
श्रोता कमाउनु भएको छ, लाखौँ श्रोता कमाउनु भएको छ। दिदीको तर्फबाट भाइलाई यसरी यहाँ रहिरहँदा धेरै शुभचिन्तकहरूले उहाँको बारेमा चिन्ता मानिरहँदा तपाईँलाई कस्तो हुन्छ दिदी? के गर्न सकिन्छ होला?
यसको लागि हामी एकदमै लागिरहेका पनि छौँ अहिले, किनभने चाहिँ भर्खर नै हाम्रो चाहिँ अब राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठानको तपाईँको जिल्लादेखि केन्द्रसम्मको चाहिँ अब सङ्गठन भयो भनौँ र त्यसै गरी अहिले सुदूरपश्चिम कलाकार मञ्च पनि छ हाम्रो। सुदूरपश्चिमीले जति पनि कलाकार छौँ त्यो कलाकार त्यो भित्र पनि अब धेरै कलाकारहरू छन् होइन। अब यही हामीलाई भोलि केही समस्या आइपर्छ र भोलि हामी चाहिँ अब कलाकारहरू नै कुनै जटिल अवस्थामा पुग्छौँ भन्ने एउटा चाहिँ आफै सबैमा चाहिँ एउटा कलाकार मनभित्र त्यस्तो भावना भइसकेपछि अब एउटा कलाकारहरूको संस्था हामीले चाहिँ बनायौँ होइन। भोलि यसै समस्याहरू पर्दाखेरि चाहिँ हामीले चाहिँ अब सहयोग गर्ने त हुने।
दर्शकवृन्द, सुदूरपश्चिमका एकजना कलाकार भुवन दाहालको स्वास्थ्य अवस्था केही बिग्रेको अवस्थामा आइसकेपछि उहाँलाई यति बेला धनगढीको सिपी अस्पतालमा भर्ना गरिएको छ र यति बेला हामी यो अस्पतालभित्र प्रवेश गर्न चाहन्छौँ। भुवन दाहालको अवस्था कस्तो छ, स्वास्थ्यमा उहाँको समस्या गम्भीर हो अथवा के हो, यो बारेमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। खासमा भुवन दाहालको स्वास्थ्य अवस्था यो के कारणले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था बिग्रिएको, यो बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। र समग्रतामा यो उहाँ एउटा कलाकारका जोडिँदै गर्दाखेरि भन्ने बारेमा तपाईँलाई जानकारी गराउनेछु।
तपाईँहरू धैर्य गर्नुहोला। अनि मलाई लाग्छ केही दिनपछि म निको भएर ठिक भएर तपाईँहरूसँग फेरि पनि म त्यसरी नै आउनेछु। त्यति साह्रो मेरो त्यो अवस्था चाहिँ छैन। म आज 4 दिन जति भयो म अलिकति मलाई स्वास्थ्य प्रब्लम आएको थियो, तर अहिले सामान्य अवस्थामा छु।
यो कसरी 4-5 दिन अगाडि 4 या 5 दिन जति भयो तपाईँको स्वास्थ्यमा समस्या आएको भन्ने खबर हामीले पनि जानकारी पाएपछि आएका हौँ। यो अलिकति कहाँदेखि कसरी यो तपाईँ ठ्याक्कै ठ्याक्कै यस्तो अवस्थामा मतलब स्वास्थ्य अवस्था कसरी बिग्रियो? डोटीमा पनि तपाईँ विभिन्न केआई सिंहदेखि लिएर मेला महोत्सवमा पनि पुगेर आउनु भएको थियो होइन, कहाँबाट यो ठ्याक्कै स्वास्थ्य अवस्था कतिखेर बिग्रियो?
म ड्युटी प्रोग्रामहरू सिद्ध्याएर धनगढीको यात्रा तय गरिरहेको थिएँ। मलाई एक्कासी बिचमा के भयो त्यो मलाई पनि थाहा छैन। म एकदमै बेहोस अवस्थामा थिएँ। अनि सम्पूर्ण त्यहाँका मेरा शुभचिन्तकहरूले मलाई यो धनगढी पुर्याइदिए, जसरी भए पनि धनगढी पुर्याइदिए। त्यति मात्र भएको, अरू केही पनि थाहा पाइनँ।
तपाईँलाई अहिले खास चाहिँ भइरहेको के छ? के स्वास्थ्यमा पेटमा समस्या हो अथवा के समस्या हो?
मेरो स्पेसली पेटै समस्या हो।
पेट चल्ने हो?
पेट चल्ने भन्दा पनि म लगातार मलाई 4 दिनदेखि भोमिट भइरहेको हो। मलाई सम्पूर्ण जिउहरू दुखिराख्ने मेरो समस्या त्यति हो, अरू त्यस्तो केही पनि छैन।
योभन्दा अगाडि पनि यस्तो खालको एक्कासी पेट चल्ने अथवा भोमिट आउने समस्या हुन्थ्यो कि पहिलोपटक भयो, के भयो?
मलाई त्यस्तो भएको थिएन अहिलेसम्म, कस्तो केही पनि भएको थिएन। कहिलेकाहीँ सामान्य टाउको दुख्ने, ज्वरो आउने भइरहन्थ्यो, तर एक्कासी के भयो यो थाहा भएन मलाई।
डाक्टरले के भन्नुभएको छ? अब 2 दिन लगभग सिपीमा बसिरहनु भएको छ होइन, अब यो कुराहरू हामी डाक्टर साहबले पनि बुझाउँला के रहेछ स्वास्थ्य अवस्था भन्ने कुरा होइन, उहाँले के भन्नुभएको छ तपाईँलाई पर्सनल्ली भनेको कुरा?
त्यो साधारण हो, केही पनि छैन त्यस्तो। अब हल्का सुगरहरू पनि देखिएको छ अरे, त्यो नर्मलै हो, त्यो केही पनि छैन। अरू त्यस्तो अवस्था केही पनि छैन, त्यस्तै भन्नुभएको थियो। अनि कहिलेकाहीँ अब लिभरको सम्भावना छ कि भन्ने कुराहरू गर्नुभएको थियो, त्यसको लागि अब फेरि इन्डोस्कोपी गर्नु पर्ला भनेर भन्नुहुन्थ्यो।
तपाईँको यो स्ट्याटस हामीले धेरैले स्वास्थ्य अवस्था बुझ्नको लागि स्ट्याटस लेखिरहँदा थुप्रै दर्शकहरूले अथवा तपाईँको लाखौँ दर्शकहरू कमाउनु भएको छ, श्रोताहरू कमाउनु भएको छ, उहाँले तपाईँको स्वास्थ्य लाभको कामना पनि गरिरहनु भएको छ होइन? देश विदेशमा बसिरहनुभएका सुदूरपश्चिमभन्दा बाहिर रहेका आम दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई तपाईँ कसरी मेसेज दिन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई जति आजसम्म माया दिनुभएको छ, अझै पनि तपाईँको मायाले बाँचिरहनेछु, मलाई केही पनि हुँदैन। फेरि पनि तपाईँहरूको सामु म उपस्थित हुने म आशामा छु। तपाईँहरूको मायाले पनि म बाँच्छु भन्ने म मेरा दर्शक श्रोताहरूलाई सन्देश दिन्छु।
घर परिवारको को को आउनु भएको छ यता तपाईँको उसमा? भाइ त मैले प्रवेशसँग भर्खरै कुराकानी गरेँ, दिदी पनि आउनु भएको रहेछ, अरू आफन्तहरू कोही समग्रमा को को भेट्न आइरहनु भएको छ यता?
अहिले सबै प्रायः सबै आउनुभएको छ। पहाडमा बस्ने दाइ मम्मीहरू आउनुभएको छैन, अरू यता बस्ने सबै आउनुभएको छ, भेटेर जानुभएको थियो।
त्यसपछि हामी आजभोलिको दिनसम्म पुरानै भुवन दाहाललाई ताजा अवस्थामा त्यही अवस्थामा देख्न सक्छौँ हामी। त्यस्तो गाह्रो तपाईँलाई मेन्टालिटी रूपमा भित्रैबाट त्यस्तो गाह्रो भएको कन्डिसन छैन?
एकदमै छैन। म फेरि पनि त्यस्तै स्वस्थ भएर म तपाईँहरूसँग, मेरा दर्शक श्रोताहरूसँग म उपस्थित हुन्छु। त्यो तपाईँहरूको माया हो।
हुन्छ दाइ, तपाईँको अहिले स्वास्थ्य अवस्थाले हामीले धेरै कुरा गर्न पनि हुँदैन, तपाईँ रेस्ट गर्नुहोला र हामी चाहन्छौँ तपाईँको स्वास्थ्य अवस्था छिटो ठिक भएर हामी आम दर्शकमाझ भुवन दाहाल सन्चो भइसक्नुभयो भन्ने यो म्यासेज पनि तपाईँलाई मार्फत हामी सम्प्रेषण गर्नेछौँ र तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
धन्यवाद।
दर्शकबिन, भर्खरै मात्र हामीले भुवन दाहालसँग यही सिपी अस्पतालको बेडमै कुराकानी गऱ्यौँ र उहाँको अवस्था त्यति क्रिटिकल छैन जस्तो सामाजिक सञ्जालमा अफवाह फैलाएर भुवन दाहालको अवस्था एकदमै सिरियस छ भनिएको थियो, त्यस्तो अवस्था छैन भनेर उहाँले पनि भन्नुभयो र उहाँको भाइले पनि भन्नुभएको छ। हामी पनि चाहन्छौँ र उहाँको स्वास्थ्य अवस्था उहाँले आफै नै म ठिकठाक छु, डाक्टरले पनि त्यति आत्तिनुपर्ने अवस्था छैन भन्नुभएको छ भन्ने भन्नुभएको छ। हामी डाक्टर साहबसँग पनि यो बारेमा कुराकानी गर्नेछौँ र सामाजिक सञ्जालमा पछिल्लो समय यो विकृतको रूपमा अगाडि बढिरहेको छ, अफवाह फैलाएर अन्धाधुन्द जे पायो चाहिँ नलेखिदिनु होला हामी पनि आग्रह गर्न चाहन्छौँ र उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी थोरै उहाँको भाइसँग कुराकानी गर्न चाहन्छौँ। प्रवेश हुनुहुन्छ, यहाँ आउनुभएको छ, के रहेछ दाईको, उहाँले कसरी हेराउनु भएको छ? स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
अहिले हामीले दाईसँग त भर्खरै कुराकानी गरिहाल्यौँ होइन, समग्रतामा दाईमा तपाईँले एक दुई दिन चार पाँच दिनको पिरियडमा यहाँ हेरिरहँदा के समस्या आइरहेको छ दाईको स्वास्थ्यमा?
दाइको स्वास्थ्यमा अब अस्ति हिजो अस्तिको दिनहरूमा अलिक गाह्रो थियो, अनि पेटको एकदम प्रब्लम, खाएको कुराहरू अलिक पच्दैन थियो, अलिकति इन्फेक्सन बढी भएको थियो। हिजोदेखि अलिक सुधार आएको छ। अब पहिलेको दिनहरूमा पनि अलिअलि एक दुईपल्ट भएको हो, तर यो बेला अलिक गाह्रो भएको थियो, अलि धेरै दिन अलि लङ टाइम भएको भएर अलि सिरियस नै जटिल थियो। तर अलि हिजो केही औषधिहरू चलाउँदा केही हुँदा अलि फरक छ अहिले, हिजो अस्तिको दिनभन्दा आज अलि फरक छ।
अलिकति जोडिहालौँ यो कुरा, अन्यथा नजाला, समग्रमा हामीले उहाँको स्वास्थ्य अवस्थासँग नै सम्बन्धित कुरा हो। अलिकति उहाँको मदिरा सेवन अलिक बढी भए हुनाले पनि यो खालको समस्याहरू एकचोटि उहाँले छोड्दाखेरि रोकिएको थियो र स्वास्थ्य अवस्था ठिक थियो, पछिल्लो समय मदिरा पुनः सुरु गरिसकेपछि यो खालको समस्या दोहोरियो भन्ने कुरा पनि केही ठाउँमा सुन्न आएको छ। यो वास्तविकता के हो? यो तपाईँलाई आइडिया भएअनुसार।
अब बिचमा छोडेको नै हो, केही महिना बिचमा पहिले नै 8-10 महिना छोडियो, फेरि अनि बिचमा एकचोटि लिनुभएको थियो। अब यो कस्तो हुन्छ, अब पहिले अलि कमजोर शरीर पनि भयो, अनि कमजोर शरीर भएपछि अब कहिलेकाहीँ कस्तो हुन्छ, मान्छेले अब सधैँ त्यही खाएर भइरहेको होला भन्ने हुन्छ होइन। कहीँ पुरानो अब पहिलेको शरीर अहिलेको शरीरमा फरक नै हुन्छ, उमेर पनि बढ्दै गइरहेको हुन्छ। अब पहिले उमेर मजबुत थियो, सबै कुराहरू पच्थ्यो, अब उमेर जाँदाखेरि अब केही कुराहरू अलिक पच्दैन पनि, डाइजेस्ट हुन्छ, खानेकुराहरूमा तलमाथि परेर पनि हुनसक्छ। अब टोटल्ली त्यही ड्रिङ्क मात्रै खाएर यो भएको हो पनि भन्न सकिँदैन होइन। खानेकुराहरूमा तलमाथि परेर पहाडको अब चिसो प्रोग्राम यताउता जाँदा कतै टाइम टेबल नमिलेर नसुत्दा उ गर्दा खासै बढी भएको चाहिँ कारण नै यो हो। अब टोटल्ली ड्रिङ्क गरेर नै भएको चाहिँ होइन यो।
अब तपाईँ भाइ जिम्मेवारी तपाईँसँग पनि रहन्छ, एउटा दाईको स्वास्थ्य अवस्था तपाईँले एभ्रिडे केयर गर्नु भएको छ, समग्रतामा धेरै उहाँको फ्यान फलोवर छ, उहाँसँग हामीले धेरै लामो कुराकानी गर्न नसकेर तपाईँसँग जोडिएका हौँ। अब आर्थिक अवस्था कस्तो छ दाईलाई खासमा अहिले पछिल्लो समय तपाईँले कसरी म्यानेज गर्नु भएको छ, अथवा भोलि इनकेस यो घटना हामीले भल्ल यस खालको समाचार त सुन्न नपरोस्, बाई चान्स दाईलाई अलिकति यो खालको च्याप्यो भने हामीले आर्थिक अवस्थालाई कसरी व्यवस्थापन गर्न सक्छौँ, तपाईँले के आग्रह गर्न चाहनुहुन्छ दाईको फ्यान फलो अथवा शुभचिन्तकहरूलाई?
दाइको शुभचिन्तकहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु म। सबैले एकदमै चिन्तन गर्नुभएको छ, त्यो विषयमा एकदमै खुसी छु। अहिले अवस्था धेरै गम्भीर जटिल नभएको हुँदा, धेरै खर्च पनि नआउने भएको हुँदा होइन, अब केही रकम 40-50 हजारको भित्री ले चाहिँ अलि मेकअप हुने हुँदा यति बेला चाहिँ अब एकैचोटि अहिले पैसा कलेक्सनमा योमा एकैचोटि नजुटाउँ, भोलि गएर ठुलो प्रब्लम पर्न आउँदा 15-20 लाखको समस्या आउँदा, भोलि 5-10 लाखको समस्या आउँदा त्यो बेलामा त उहाँहरू सधैँ हुनुहुन्छ, सधैँ हाजिरी हुनुहुन्छ उहाँहरू होइन। मैले यो कुरा चिन्तन गरेको छु। अब अहिलेलाई सामान्य अलि हिजो अस्तिको केस देख्दाखेरि चाहिँ बाहिरी देख्दाखेरि अलि धेरै नै छ कि जस्तो लागेको थियो, हो पनि भित्र केही धेरै ठुलो प्रब्लम नै छ कि भन्ने शङ्का पनि लागेको हो। त्यो शङ्का लागेको भएर पनि अलि आत्तिएको हौँ। अनि अलि भित्र अब अलि बढी नै छ कि क्या हो, यहाँ अलि भ्याइँदैन होला, काठमाडौँतिर जानुपर्छ कि बाहिर इन्डियातिर पठाउँछ कि भन्ने तरिकाले एउटा सोच आएको हो। भोलि धेरै रकम जुटाउनु पर्यो भने गाह्रो हुन्छ होला, पहल चालिराखौँ न भन्ने एउटा कुरो हो। हिजो रिपोर्टहरू गर्दा डक्टरको सल्लाह अनुसार लिँदाखेरि अलि केही अहिलेलाई अवस्था त्यति धेरै जटिल नभएको हुँदा, अहिलेको यो हस्पिटलको खर्च आफै मेकअप गर्न सक्ने भएको हुँदा अहिलेलाई तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो बेलालाई एकदमै खुसी छु। तपाईँले यति चिन्तन गरिदिनु भयो, त्यतिमा खुसी छु। नेक्स्ट टाइम केही पऱ्यो भने फेरि पनि सम्झिनुहुनेछ भन्न चाहन्छु।
हस्, दाईको स्वास्थ्य अवस्था हाम्रो तर्फबाट पनि सुखद रहोस्, हामीले छिटो स्वास्थ्य लाभको खबर सुन्न पाऊँ र तपाईँहरू सँगसँगै हामी पनि रहनेछौँ, यो पनि प्रतिज्ञा गर्न चाहन्छौँ।
हस्, thank you so much.
थोरै दिदीसँग जोड्न चाहन्छु, दिदी हुँदो रहेछ उहाँको भाइको अवस्था तपाईँले हेरिरहँदाखेरि दिदी समग्रतामा के भन्न चाहनुहुन्छ? भाइको धेरै हामी त्यही कुरालाई नदोहोऱ्याउँ, एउटा गायक जसले हजारौँ श्रोता कमाउनु भएको छ, लाखौँ श्रोता कमाउनु भएको छ, दिदीको तर्फबाट भाइलाई यसरी यहाँ रहिरहँदा धेरै शुभचिन्तकहरूले उहाँको बारेमा चिन्ता मानिरहँदा तपाईँलाई कस्तो हुन्छ दिदी?
भन्न सक्दैन भाइ।
दिदी अलिकति भावुक हुनुभयो र हामी यो कुरालाई भाइसँग धेरै कुरा बुझिसकेका हुनाले पनि हामी धेरै कुरा जोड्दैनौँ। र यहाँ सूर्य बिराई साउद हुनुहुन्छ जो डोटीबाटै प्रतिनिधित्व गर्ने एकजना कलाकार हुनुहुन्छ, उहाँको शुभचिन्तक भएकै कारणले गर्दा यहाँ आउनुभएको छ। सूर्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू हामी सबैको कलाकार, प्रिय कलाकार, तपाईँको पनि आदर्श, मेरो पनि आदर्श, एउटा देउडा क्षेत्रलाई सुदूर पश्चिमबाट उदाएर विभिन्न ठाउँमा देश तथा विदेशमा पुर्याइरहेको एउटा कलाकारलाई आज तपाईँ पनि उहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्न आउनुभएको छ। समग्रतामा शुभचिन्तकहरूलाई अथवा भुवन दाहाललाई यहाँ यस्तो अवस्थामा देखिरहँदा के भन्न चाहनुहुन्छ उहाँको शुभचिन्तकहरूलाई तपाईँको तर्फबाट?
एकदमै म पनि अहिले भर्खरै तपाईँ हिजो मात्रै स्वास्थ्य अवस्थामा केही समस्या देखिएपछि अब यो हस्पिटलमा भर्ना छ भन्ने कुरा चाहिँ जानकारी पाएँ। जानकारी पाइसकेपछि अहिले भर्खरै आउँदैछु। त्यति अब तपाईँले पनि कुरा गर्छन् हो, ती कुरा त्यति अब धेरै ठुलो चाहिँ अब इस्यु भन्ने कुरा चाहिँ देखिएन भनौँ, अलिकति सामान्य नै चाहिँ अब अस्तिको भन्दा के स्वास्थ्यमा सुधार आइसकेको चाहिँ अब जानकारी पायौँ। मैले पनि त्यही जानकारी पाएँ र अब सम्पूर्ण हाम्रो एकदमै आदरणीय दाइ, त्यसपछि एकदमै सुदूरपश्चिमको चर्चित दाइ, हाम्रो अग्रज दाइ, एकदमै उहाँलाई अहिले चाहिँ सुधार चाहिँ केही भइसकेको छ चाहिँ जानकारी भयो भनौँ। यही नै जति पनि अब म जस्तै शुभचिन्तकहरू चाहिँ अब आदरणीय दर्शकहरू छन्, उहाँहरूलाई पनि एक जानकारी गराउन चाहन्छौँ।
तपाईँ एउटा कलाकारसँग सङ्गठित एउटा लोकदोहोरी प्रतिष्ठानको प्रदेशको सायद सचिव हुनुहुन्छ होइन, जिम्मेवार पदमा हुनुहुन्छ। यस्ता खालका सङ्गठनहरूले पक्कै पनि केही न केही जिम्मेवार पूर्वक काम गर्नुपर्छ र यस्ता खालका यो सङ्गठन नै यस्तै अवस्थामा आइलाग्ने हो। आगामी दिनमा यस्ता खालका अलिकति समस्या क्रिटिकल केसहरू आयो भने तपाईँहरूको सङ्गठनले यस्ता खालका समस्याबाट टार्नको लागि के कस्तो योजनाहरू बनाइरहनु भएको छ, के गर्न सकिन्छ होला?
यसको लागि हामी एकदमै लागिरहेका पनि छौँ अहिले, किनभने चाहिँ भर्खर नै हाम्रो चाहिँ अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको तपाईँको जिल्लादेखि केन्द्रसम्मको चाहिँ अब सङ्गठन भयो भनौँ र त्यसै गरी अहिले सुदूरपश्चिम कलाकार मञ्च पनि छ हाम्रो। सुदूरपश्चिमीले जति पनि कलाकार छौँ, त्यो कलाकार त्यो भित्र पनि अब धेरै कलाकारहरू छन् होइन। अब यही हामीलाई भोलि केही समस्या आइपर्छ र भोलि हामी चाहिँ अब कलाकारहरू नै कुनै जटिल अवस्थामा पुग्छौँ भन्ने एउटा चाहिँ आफै सबैमा चाहिँ एउटा कलाकार मनभित्र त्यस्तो भावना भइसकेपछि अब एउटा कलाकारहरूको संस्था हामीले चाहिँ बनायौँ होइन। भोलि यसै समस्याहरू पर्दाखेरि चाहिँ हामीले चाहिँ अब सहयोग गर्ने त हो नि, एकअर्कालाई सहयोग गर्ने विशेष गरी।
हस्, धन्यवाद छ यहाँलाई र स्वास्थ्य लाभको हामी पनि कामना गर्न चाहन्छौँ सूर्यजी।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यो भुवन दाहालको विषयमा रहेर सूर्य बिरैसा जो लोकदोहोरी प्रतिष्ठान प्रदेशको सुदूरपश्चिम प्रदेशको सचिव हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ र हामी पनि चाहन्छौँ भुवन दाहाल आगामी दिनमा स्वस्थ भएर उहाँको केही दिनभित्रै हामीले पुनः पुरानै स्वास्थ्य अवस्थाको बारेमा देख्न पाऊँ। र अघि पनि मैले यो कुरा दोहोऱ्याउन चाहन्छु, सामाजिक सञ्जालमा अनर्गल रूपमा प्रचार नगरिदिनु होला। उहाँको हामीले वस्तुस्थिति के छ भनेर यहीँ आएर उहाँको भाइसँग उहाँसँग प्रत्यक्ष रूपमा बुझेका छौँ र उहाँले भनेअनुसार क्रिटिकल केसबाट हामी मुक्त भइसकेका छौँ र अब छिटोभन्दा छिटो रिकभर भएको हामी हेर्न चाहन्छौँ भनेर उहाँले पनि भन्नुभएको छ। सुदूरपश्चिमको एकजना तारा गहना जसले करिबन 3 दशक सुदूरपश्चिमको डेउडा जो हाम्रो यहाँको प्रख्यात संस्कृति लोक संस्कृति हो र यसलाई जगेर्ना गर्नको लागि यो विश्वव्यापीकरण गर्नको लागि उहाँको भूमिका अहम रहेको छ र आगामी दिनमा उहाँलाई पर्ने समस्या, उहाँलाई पर्दाखेरिका अन्य आउने समस्या कठिनाइका सँग हामी पनि जोडिनेछौँ र तपाईँहरू सँगसँगै रहनेछौँ भन्दै भुवन दाहालको अन्त्यमा पुनः।
दर्शकवृन्द, तपाईँहरूलाई हामी अघिको दृश्यसँग जोड्न चाहन्छौँ। यति बेला हामी धनगढीको चटकपुरमा रहेको सिपी अस्पतालमा छौँ र मसँग डाक्टर सिपी पाण्डे हुनुहुन्छ। एउटा पेसेन्ट जो हाम्रो सुदूरपश्चिमको कलाकार भुवन दाहाल स्वास्थ्यमा केही समस्या आइसकेपछि अत्तरियाबाट धनगढीको सिपी अस्पतालमा भर्ना हुनुभएको छ। उहाँको स्वास्थ्य अवस्था के छ, के समस्या देखिरहेछ, यो बारेमा थोरै हामी बुझ्नको लागि डाक्टर सिपी पाण्डेसँग छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। उहाँलाई मैले हिजो मात्रै हेरेको हो होइन। बिरामी त पहिला पनि परिराख्नु हुँदो रहेछ, अनि बारम्बार भइराख्दा चाहिँ पेट दुख्यो भनेर आउनुभएको थियो। उहाँको खानपानको पहिलाको तरिकाहरू नमिलेको भएर त्यसले गर्दा भएको समस्या यो चाहिँ यो रोग भनेको चाहिँ अहिले यसलाई हामी प्याङ्क्रियाटाइटिस भन्छौँ, यसलाई अक्युट एन्ड क्रोनिक प्याङ्क्रियाटाइटिस भन्छौँ कि त्यो भनेको चाहिँ एउटा प्याङ्क्रियाज भन्ने अङ्ग हुन्छ, त्यो चाहिँ हाम्रो मासु पचाउन मद्दत गर्ने अङ्ग हो त्यो। अनि कहिलेकाहीँ के हुन्छ त्यो अङ्गमा चाहिँ कुनै अरू शरीर बाहिरबाट अरू कुनै विषाणुहरू जस्तोले त्यसलाई असर पार्दाखेरि चाहिँ त्यो अङ्ग सुन्निएपछि त्यसले चाहिँ पेट एकदम दुख्छ। अनि त्यो दुखेको चाहिँ धेरै जसो बिरामी मैले उहाँहरूलाई हिजो भर्ना हुँदा भनेको थिएँ, 100 जना मध्ये 70-80 जना चाहिँ एक दिन दुई दिनमा निको भइहाल्छ, 20-30 जनालाई एकदम चर्को हुन्छ यो रोग, सिभियर प्याङ्क्रियाटाइटिस भन्छ।
हजुर हजुर
त्यो भन्दा शरीरको त्यो मासु पचाउने अङ्ग भएको भएर त्यसले वरिपरिको आफै शरीरको अरू मासुलाई पनि पचाइन्छ कि त्यो भने रगतको नसा पचाइदियो भने त्यहाँ रगत बग्ने होइन, फोक्सोतिर गएर पानी सानी भरिने, पेटमा पानी भरिने, बिरामीलाई खतरा, ज्यानै जाला भन्ने डर हुन्छ त्यस्तोमा चाहिँ।
हजुर हजुर हजुर
तर धेरै जसो बिरामीहरू हामी चाहिँ माइल्ड अट्याक भन्ने हुन्छ, त्यस्तो हामीले आशा गरेर उहाँलाई चाहिँ हिजोभन्दा आज सुधार भएको देखिन्छ देख्नु त।
हजुर
तर यो फेरि बल्झिने खालकै रोग हो हुन त।
हजुर
मेरो विचारमा आजको हिजोदेखि आजसम्म प्रगति हेर्दा चाहिँ उहाँलाई सुधार हुँदै जाला, भोलिसम्म अझै राम्रो हुन्छ कि भन्ने सोचिरहेको छु। यदि सबै ठिकठाक भने भोलि नै घर पनि पठाउन सकेला, तर उहाँलाई चाहिँ हेर्नु चाहिँ पर्ने हुन्छ हामीले बिचबिचमा यसो के कस्तो भएको छ भनेर।
हजुर
अनि खानेकुरामा उहाँले परहेजहरू के गर्नु भएको छैन, त्यो कुरा पनि एकदम जरुरी कुराहरू हुन्छ। अहिलेसम्मको हिसाबले ठिकै छ, सुधार भइरहेको छ, राम्रो कुरा हो। उहाँ पहिला पहिला भएको भएर यो हामीले चाहिँ अलिकति तयार भएर बस्नुपर्छ, कुनै नराम्रो कम्प्लिकेसन हुनसक्छ भनेर। तर ठिकै छ, धेरै एक्जाजरेट गर्नु पर्दैन। अहिलेसम्म उहाँको हिजो भएको छ, आज बिहान उहाँले खाना रुच्छ पनि भन्नुभएको थियो, मैले आज जाउँदा सबै खाने भनेर भनेको थिएँ, मैले आज सुधार भएको छ, हिजोभन्दा राम्रो छ उहाँको।
हजुर धन्यवाद छ हामीसँग जोडिएर उहाँको स्वास्थ्य अवस्थाको बारेमा बताइदिनु भयो। धन्यवाद छ पाण्डे।
हस् हस्, तपाईँलाई धन्यवाद। तपाईँ एउटा कलाकारलाई तपाईँले जुन खोजीनीति गर्दै हुनुहुन्छ त्यो राम्रो कुरा हो। कलाकारको हाम्रो गहना हुनु कलाकार हाम्रो देशको होइन, उहाँहरूले हाम्रो कलाहरूलाई ठाउँ ठाउँ खिचाउन मद्दत गर्नुहुन्छ।
हजुर
तपाईँले त्यस्तो उहाँको बारे सरोकार राख्नुभएकोमा म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। डाक्टर साहबसँग भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आगामी दिनमा भुवन दाहालको स्वास्थ्य अवस्थाको बारेमा अन्य सुधार भएको कुराहरू पनि तपाईँलाई जानकारी गराउनेछौँ र हामी सिपी अस्पतालबाट यो दृश्य देखाइरहँदा आगामी दिनमा अन्य केही गतिविधिसँग जोडिनेछौँ भन्दा अहिले बिदा हुन चाहन्छु। धन्यवाद।